मासिक राशिफल मिथुन राशि 2083 सालको भदौ महिना मिथुन राशिका लागि के कस्तो रहला? तपाईको मिथुन राशि हो, मिथुन राशि हेर्ने गर्नुभएको छ भने यो राशिफल खण्ड यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। यो महिना समग्रमा के के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। जीवन न्यौपाने हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। देश विदेशबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सबै कुराको जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। तपाईँको मिथुन राशि हो भने पुरा सुन्नुहोला र यो महिनाको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी मैले यो बसाइमा दिनेछु। काकी कु ग ङ छ के को हा यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ। तपाईँको राशि रहन्छ मिथुन। मिथुन राशिका जातकहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको देखिन्छ। केही केही ग्रहहरूले एकदमै पोजिटिभ फल प्रदान गरिरहनु भएको छ भने केही नेगेटिभ फल पनि प्रदान गरिरहनु भएको छ। नेगेटिभ कुराको लागि हामीले तपाईँलाई अन्तिममा रेमेडी मैले बताउने छु, के गर्नुपर्छ, तपाईँले के गर्नुभयो भने चाहिँ अझ बेस्ट हुन्छ, अझ सकारात्मक बन्छ तपाईँको यो महिना समग्रमा। त्यसको जानकारी पनि मैले हजुरहरूलाई दिनेछु। बौद्धिक क्षमतामा अभिवृद्धि हुन सक्छ। नयाँ अवसरहरू तपाईँले यो महिना पाउन सक्ने सम्भावनाहरू रहनेछ। व्यापार व्यवसायलाई विस्तार गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसायलाई केही अलिकति विस्तार गरौँ, अझ बृहत तरिकाले लैजाउँ भन्ने कामना छ भने पनि तपाईँहरूले लिएर जान सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव पर्न सक्छ। निर्णयात्मक क्षमतामा पनि अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाउनु भएका योजनाहरू पनि कार्यान्वयनतर्फ जान सक्ने सम्भावनाहरू पनि रहेको छ। कार्यक्षेत्रमा केही जिम्मेवारीहरू बन्न सक्छ। आफूभन्दा ठुलाको साथ र सम्मान र विश्वास तपाईँले जित्न सक्नुहुन्छ। तपाईँले जसको अन्डरमा काम गरिरहनु भएको छ उहाँहरूको विश्वास चाहिँ जित्न सक्ने सम्भावनाहरू यो महिना राम्रो रहेको छ। पदोन्नतिका योगहरू, पद प्रतिष्ठा प्राप्त गर्ने योगहरू, सामाजिक सञ्जालमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाज सुधारका क्षेत्रमा हुनुहुन्छ, कुनै पनि समाजलाई एकदमै then गरेर बसिरहनु भएको छ, समाज सुधारका कार्यहरू गरिरहनु भएको छ, समाजमा विशेष प्रकारका कार्यहरूमा हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना एकदमै बेस्ट र एकदमै राम्रो हुनसक्छ। र सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, बैंकिङ यी क्षेत्रहरू एकदमै उल्लेखनीय र एकदमै राम्रो हुने सम्भावनाहरू देखिएको छ। बैंकिङ क्षेत्रमा हुनुहुन्छ भने एकदमै बेस्ट राम्रो रहन सक्छ तपाईँको लागि यो महिना। र महिनाको उत्तरार्धको समयमा भने तपाईँहरूले केही लगानीहरू गर्दै हुनुहुन्छ, विशेष विशेष लगानीहरू गरेर कुनै व्यापार व्यवसायको शुभारम्भ गर्दै हुनुहुन्छ भने विचार पुर्याउनु पर्नेछ। भाग्यले साथ त दिनेछ, तर तपाईँले आफ्नै भाग्यका लागि विशेष सराप्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ भनेदेखि धेरै विचार पुर्याउनु पर्नेछ। साझेदारी व्यवसाय गर्नेहरूले अलिकति सोच्नुपर्ने महिना पनि रहेको छ। पार्टनरसिपमा व्यापार व्यवसाय गर्नेहरूले भने अलिकति मनमुटावहरू हुन सक्ने, पार्टनरसँग कुरा नमिल्न सक्ने सम्भावनाहरू प्रबल रहेको हुनाले तपाईँहरूले ती कुराहरूलाई पनि मनन गरेर अगाडि बढ्नुपर्नेछ। त्यस्तै गरेर यो महिनाको कुरा गरौँ, नयाँ लगानीहरू गर्नेहरूले दिनको यो महिनाको उत्तरार्धको समयमा चाहिँ नयाँ लगानीहरू गरौँ भन्ने विचार छ। नयाँ लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ नगर्नुहोला। आम्दानीको क्षेत्र राम्रै रहेको छ। आर्थिक बचत तपाईँले राम्रै गर्न सक्नुहुनेछ। घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो हुनेछ। प्रेम सम्बन्धमा अझ सुमधुरता आउन सक्छ। प्रेम सम्बन्ध अझ प्रगाढ हुन सक्छ। प्रेम सम्बन्धमा अझ खुलेर तपाईँले वाद विवाद गर्न सक्नुहुनेछ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ, मान सम्मान राम्रो पाउन सक्नुहुनेछ। दाम्पत्य सुखमा तपाईँको वृद्धि हुने सम्भावनाहरू एकदमै रहेको छ। पारिवारिक शुभ कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। पारिवारिक सुखमा पनि वृद्धि हुनेछ। आफन्तजनसँगको भेटघाट र आफन्तजनसँगको सहकार्यले अझ मन प्रसन्न रहन सक्नेछ। विद्यार्थीवर्गका लागि समग्रमा यो महिना एकदमै राम्रो रहने देखिएको छ। जस्तो तपाईँ परीक्षा लिन जाँदै हुनुहुन्छ, परीक्षा दिन जाँदै हुनुहुन्छ, प्रतियोगिता, लोकसेवा जस्ता क्षेत्रमा तयार गर्नेहरूका लागि, भाषा, व्यवस्थापन, विज्ञान, सूचना प्रविधि जस्ता क्षेत्रमा रहनेहरूका लागि विशेष महिना रहेको छ। विद्यार्थीवर्गले आफ्नो उन्नति प्रगति गर्न सक्ने महिनाका रूपमा रहेको हुनाले तपाईँहरूका लागि यो महिना सकारात्मक नै भन्नुपर्छ। विदेशमा हुनुहुन्छ र वैदेशिक क्षेत्रमा रहेर लगानी गरिरहनु भएको छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि यहाँका लागि पनि यो महिना विशेष सकारात्मक महिनाका रूपमा वर्णन गर्न सकिन्छ। किनभने यो महिना तपाईँका लागि केही ग्रहहरूले एकदमै साथ दिएको छन् भने केही ग्रहहरूको एकदमै नेगेटिभ प्रभाव पनि परेको छ। नेगेटिभ प्रभावका लागि हामीले उपाय अन्तिममा बताउनेछौँ। पुरा सुन्नुहोला। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि मर्मत सम्भार, सजावट जस्तो पसलसँग सम्बन्धित, किराना पसलहरूसँग सम्बन्धित कुराहरू गर्नेहरूका लागि यो महिना मध्यम रहनेछ भने विशेष गरेर सेयर बजारमा लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ठुला लगानीहरू, धेरै लगानीहरू चाहिँ तपाईँले यो महिनामा नगर्नुहोला।
सामान्य लगानीहरू गर्न सक्नुहुन्छ, सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर ठुल्ठुला लगानीहरू, ठुला ठुला व्यापार व्यवसायमा लगानीहरू चाहिँ तपाईँहरूले यो महिनामा नगर्नुहोला। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। समाजसेवा, परोपकारका कार्यहरू एकदमै राम्रोसँग तपाईँले गर्न सक्नुहुनेछ। धार्मिक कार्यमा तपाईँको मन जानेछ। नयाँ मित्रसँगको भेटघाट, नयाँ मित्रसँगको सहकार्यले अझ मन प्रसन्न रहनेछ। सामाजिक मान सम्मान, प्रतिष्ठा, लोकप्रियतामा अभिवृद्धि हुने देखिएको छ यो महिना। समग्रमा हेर्ने हो भने यो महिना तपाईँको लागि केही केही दिनहरू एकदमै राम्रो र केही केही दिनहरू एकदमै नराम्रो रहेको छ। नराम्रो कुन कुन दिन रहनेछन् भन्ने कुराको जानकारी चाहिँ हामीले दैनिक राशिफलमा दिँदै आएका छौँ। हजुरहरूले दैनिक राशिफल पनि पक्कै पनि श्रवण गर्ने गर्नुभएको छ, गर्नुभएको छैन भने पनि हजुरहरूले सबैले दैनिक राशिफल पनि श्रवण गरेर हरेक दिनको शुभारम्भ गर्नुहोला। किनभने अरू नसके पनि पञ्चाङ्ग चाहिँ अनिवार्य रूपमा हजुरहरूले सबैले सुन्नुपर्नेछ, सुन्नुहोला, एकदमै राम्रो हुन्छ। र यो महिनाको लागि शुभ अङ्क तपाईँको लागि रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभदेव हुनुहुन्छ भगवान गणेशजी। त्यस्तै गरेर अब यो महिना चाहिँ हजुरले बुधबारको दिनमा लसुन, प्याज, माछा मासुहरू नखानुहोला, सकेसम्म भेज बस्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला, कृष्णजीलाई स्मरण गर्नुहोला। र यो महिनाको लागि मन्त्र रहेको छ गणेशजीको विशेष मन्त्र ओम गम गणपतये नमः। यो गणेशजीको मन्त्र जपेर दिनको शुभारम्भ, महिनाको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। जयस कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, यो भिडियो धेरै बेच पुऱ्याउनु होला भन्दै यहाँहरूको केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, ग्रह दशाहरू जान्न चाहनुहुन्छ भनेदेखि हामीसँग कन्ट्याक्ट गरेर हेराउन सक्नुहुनेछ, सबै कुराहरूको जानकारी लिन सक्नुहुनेछ भन्दै कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अस्तु परिपूर्णम। हरि ओम।